र पहाडमा बहुत कुरोको समस्या छ, यसको समाधान होस् भन्ने तरिकाले हामीले जहिले सब जग्गामा हामी जहिले नै मतलब चुनाव प्रचारमा जान्छौँ।
तर तपाईँलाई लाग्दैन हिल टिएमसीको एउटा महिला प्रेसिडेन्ट जो हुनुहुन्थ्यो शारदा राई सुब्बा, उहाँले आफ्नै दलसँग कन्सल्ट नगरिकन इन्डिपेन्डेन्ट क्यान्डिडेट उठ्नुभयो, यसलाई तपाईँहरूले कुन प्रकारले हेर्नुहुँदैछ हिल टिएमसीको?
अब उहाँलाई हाम्रो भन्नु केही पनि छैन। उहाँले पार्टीको अनुशासनलाई तोडेर मतलब जसले नोमिनेसन फाइल गर्यो, उसको बापत हामीले दार्जिलिङमा मिटिङ गरेर उहाँलाई निष्कासित गर्ने एउटा हाइकमान्डलाई लेटर पठाएको थियौँ। र लेटर पठाएको तुरन्त हामीलाई मतलब उहाँलाई निष्कासित गर्नु अर्डर भएको गर्दा हामीले उहाँलाई पार्टीबाट निष्कासित गर्यौँ।
यसलाई अब यसले
यसले केही इफेक्ट हुन्छ तपाईँको प्रचार प्रसारमा?
अब केही असर पर्छ जस्तो मलाई लाग्दैन। मैले भनिहालेँ, पार्टी हेर्नु जो पनि छ, आज म पनि टिएमसी पार्टीमा छु र टिएमसी पार्टीको प्रेसिडेन्ट भएको कारणले गर्दा म त पार्टीको दलको हिसाबले छु नि, म एलबी राई केही पनि होइन नि, पार्टी सरम म छु।
एलबीजी हो, तपाईँले भन्नुभयो नि शारदा राई सुब्बाको विषय लिएर, शारदा राई सुब्बाले विभिन्न एलिगेसन लगाएको छ तपाईँहरूको लियाजो पार्टी, विभिन्न स्कुल टिचरहरूको विषय ल्याएर, विभिन्न विषय ल्याएर उहाँले एलिगेसन लगाएको छ, चाहिँ विनयज्यूलाई माथि एलिगेसन लगाएको छ वा तपाईँहरूको पार्टीमाथि एलिगेसन लगाएको छ, यो विषयलाई तपाईँ भनाइ के छ?
अनि हिजोसम्म उसले जबसम्म हाम्रो पार्टीमा थियो त्यतिसम्म एलिगेसन लगाएन, जब पार्टी छोडेर एलिगेसन लगाउँछ त्यसको महत्त्व छैन।
कोही महत्त्वै छैन तपाईँ भन्नु छैन। तपाईँहरूको प्रचारको स्ट्यान्ड अहिले के छ? मतलब विनयज्यूको प्रचारमा तपाईँहरू फुल प्लेजरली अहिले दार्जिलिङमै घाँटी गरेर बस्नुभएछ तपाईँहरू?
अब हेर्नुहोस्, हाम्रो कतिजना नेताहरू मतलब डिभाइड गरेर हामीले काम कुरो गरेका छौँ। कतिजना नेताहरू हामीहरू साथसाथमा उहाँको साथसाथमा हाम्रो पनि हिँड्दैछ र जम्मै चाहिँ एक जग्गा नहुनेले गर्दा हामीले यसलाई कामलाई मतलब भाग गरेर बाँडेर काम कुरो गर्दैछौँ।
अहिले तपाईँ तत्काल दार्जिलिङै बस्नुहुँदैछ?
अहिले म म्याक्सिमम् दार्जिलिङ बस्दैछु, दार्जिलिङ सुकियाहरू हामी जाँदैछौँ, मतलब मिटिङ गर्दैछौँ।
अच्छा। तपाईँ के लक्ष्य राख्नुहुँदैछ? विनयज्यूको भोट मार्जिन कति हुनसक्छ? तपाईँलाई के एउटा एम राख्नुहुँदैछ?
अब हेर्नुहोस्, उहाँले जित्नुहुन्छ, 100% जित्छ।
एकदम आशावादी हुनुहुन्छ तपाईँ?
एकदम आशावादी होइन, हामी कन्फिडेन्ट छौँ जित्छ।
जस्तो तपाईँहरूको अहिले लोकसभा चुनावमा तृणमूल कङ्ग्रेसको उम्मेदवारलाई मोर्चाले सघाएको थियो, अहिले मोर्चाको क्यान्डिडेटलाई तृणमूल कङ्ग्रेस सघाउँदैछ भने कोलकाताबाट अरू विश्वास हो वा कोही सेन्ट्रल नेतृत्वहरू तपाईँहरूको पार्टीको तृणमूल कङ्ग्रेसका विनयज्यूको सपक्षमा प्रचारमा ल्याउने कोही परिकल्पना तपाईँहरूको?
अब अहिलेसम्म त्यो रिपोर्ट हामीसँग छैन। हामी रिक्वेस्ट गर्छौँ उहाँहरू एक दिन आइदिने, उहाँ पछि आउनुहुन्छ होला।
आउने विचार मतलब एउटा यो छ,
मतलब हामीले कन्फर्मेसन लिएको छैनौँ, किनभने अहिले तल प्लेन साइडमा जुन चाहिँ लोकसभाको इलेक्सनले गर्दाखेरि उहाँहरू त्यसमा बिजी हुनुहुन्छ नि, त्यसले गर्दा र पनि रिक्वेस्ट गर्छौँ हामीहरू आउने उहाँहरूलाई।
उहाँहरूलाई उयो गर्नुहुँदैछ।